एपोलो हाइड्रोपावर लिमिटेडले आजबाट सर्वसाधारणका लागि अर्थात् जनरल पब्लिकका लागि आइपिओ निष्कासन गरेको छ। सो अब आइपिओ भर्नु अघि सम्पूर्ण लगानीकर्ताहरूले सेयर निष्कासन साथै कम्पनीबारे महत्त्वपूर्ण जानकारी बुझ्न आवश्यक रहन्छ। सो यस भिडियोमा कम्पनीको जारी पुँजी, सेयर बाँडफाँड संरचना, दरखास्त सीमा, नेटवर्थ, इपिएस, रिजर्भ्स के कस्तो रहेको छ, आइपिओ सेयर बिक्रीका लागि कहिलेसम्म खुला रहन्छ, कम्पनीले सेयर निष्कासनका लागि गराएको क्रेडिट रेटिङ कस्तो पाएको छ, त्यसैगरी यस आइपिओको बिक्री प्रबन्धक साथै आवेदन माध्यम, त्यसैगरी कम्पनीको परिचय साथै आयोजनाबारे विवरण, विभिन्न वित्तीय परिसूचकहरू, त्यसैगरी कम्पनीको मुख्य उद्देश्यहरू, कम्पनीले धितोपत्र जारी गर्नुको मुख्य उद्देश्यहरू साथै धितोपत्र निष्कासनबाट प्राप्त पुँजीको उपयोग नछुटाइकन सबै जानकारी स्पष्ट रूपमा प्रस्तुत गर्नेछौँ। लागो अब जानकारीतर्फ है त। सर्वप्रथम यस कम्पनीको आफ्नो कुल जारी पुँजी 47 करोड रुपियाँ रहेको छ र सो 47 करोड रुपियाँको 30% अर्थात् 14 करोड 10 लाख रुपियाँ रकम बराबरको रु 100 रुपियाँ अङ्कित दरको 14,10,000 किता सेयर साधारण सेयर सर्वसाधारणका लागि निष्कासन गरेको हो। र यो 30%मा 10% चाहिँ आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूलाई, त्यसैगरी 20%मा चाहिँ विभिन्न समूहहरूको लागि छुट्याएको छ। र कुन कुन समूहमा छुट्याएको छ त भन्दाखेरि जारी पुँजीको 20% अर्थात् 9 करोड 40 लाख रुपियाँ रकम बराबरको 100 रुपियाँ अङ्कित दरको 9,40,000 किता साधारण सेयरलाई यसैको 10% अर्थात् 94,000 किता साधारण सेयर नेपाल सरकारको सम्बन्धित निकायबाट श्रम स्वीकृति प्राप्त गरी वैदेशिक रोजगारमा रहेका नेपालीहरूका लागि, त्यसैगरी 5% अर्थात् 47,000 किता साधारण सेयर सामूहिक लगानी कोष अर्थात् म्युचुअल फन्डहरूको लागि, त्यसैगरी 2% अर्थात् 18,800 किता साधारण सेयर चाहिँ निष्कासनकर्ता कम्पनीका कर्मचारीहरूका लागि बाँडफाँड गरिसकेको छ। र यो सम्पूर्णलाई आयोजना प्रभावित साथसाथै विभिन्न समूहहरू सम्पूर्णलाई सेयर छुट्याएर बाँडफाँड गरे पश्चात अब बाँकी रहेको सेयर चाहिँ कम्पनीले जुन रहेको छ 7,80,200 किता, जुन चाहिँ 7 करोड 80 लाख 20 हजार रुपियाँ रकम बराबरको यो सेयरहरू चाहिँ सर्वसाधारणहरूको लागि या तपाईँहरूले सजिलै बुझ्ने गरी जनरल पब्लिकहरूको लागि निष्कासन गरिएको छ। दरखास्त सीमालाई हेर्दाखेरि दरखास्त दिनुपर्ने न्यूनतम सेयर सङ्ख्या या भनौँ किता भनेको 10 किता रहेको छ। प्रति किता अङ्कित मूल्य 100 रुपियाँका दरले 10 किता न्यूनतम पनि 10 किताको लागि आवेदन दिनुपर्नेछ भने अधिकतममा चाहिँ तपाईँहरूले दरखास्त दिन पाउने अधिकतम सेयर सङ्ख्या भनेको चाहिँ 94,000 किता रहेको छ। र अब त्यसै गरी प्रति सेयर नेटवर्थ अर्थात् नेटवर्थ पर सेयर, त्यसै गरी प्रति सेयर आम्दानी अर्थात् इपिएस अर्निङ पर सेयर, त्यसै गरी जगेडा कोष अर्थात् रिजर्भ्समा हेर्दाखेरि कति रहेको छ त भन्दाखेरि आर्थिक वर्ष 2082 को वास्तविक प्रति सेयर नेटवर्थलाई हेर्दाखेरि 111.99 रुपियाँ रहेको छ। त्यसै गरी प्रति सेयर आम्दानी अर्थात् इपिएस अर्निङ पर सेयरलाई हेर्दाखेरि 4.7 रुपियाँ रहेको छ। त्यसै गरी जगेडा कोष अर्थात् रिजर्भ्सलाई हेर्दाखेरि चाहिँ यो चाहिँ रु हजारमा रहेको छ, जुन चाहिँ 3 करोड 94,49,000 रुपियाँ रहेको छ। निष्कासन अवधिलाई हेर्दाखेरि सर्वसाधारणहरूको लागि साधारण सेयरको बिक्री खुल्ला अवधि भनेको चाहिँ निष्कासन खुल्ला मिति 2082 साल 12 महिना 26 गते अर्थात् आज चैतको 26 गतेदेखि निष्कासन भएको छ। त्यसैगरी निष्कासन बन्द हुने मिति चाहिँ छिटोमा 2082 साल 12 महिना 30 गते अर्थात् चैतको 30 गते ब्याङ्किङ समय पश्चात बन्द हुनेछ भने यदि पर्याप्त मात्रामा आवेदन नपरेको अवस्थामा भने ढिलोमा 2083 साल 1 महिना 10 गते अर्थात् वैशाखको 10 गतेसम्म लम्ब्याउन सकिने पनि व्यवस्था रहेको छ। र लम्बिने अवस्था भने असम्भव नै देखिन्छ, किनभने अहिले आइपिओ निष्कासन भएको केही क्षणमै मागभन्दा बढी आवेदन पर्ने हुनाले तपाईँहरूले 12 महिना 30 गते अर्थात् चैतको 30 गतेभित्रै आवेदन दिनुहोला। र अब यस आइपिओ सेयर निष्कासनको लागि कम्पनीले गराएको रेटिङलाई हेरौँ। Rating company Care Ratings Nepal लिमिटेडले यस कम्पनीलाई Care NP BB- issuer rating प्रदान गरेको छ, जसको अर्थ कम्पनीको वित्तीय दायित्व समयमै वहन गर्ने क्षमतामा मध्यम किसिमको जोखिम रहेको सङ्केत जनाउँदछ। र अब यस कम्पनीको आइपिओ निष्कासनको लागि बिक्री प्रबन्धकको रूपमा हिमालयन क्यापिटल लिमिटेड रहेको इच्छुक लगानीकर्ताहरूले नेपाल धितोपत्र बोर्डबाट अनुमति प्राप्त गरी आसबा सेवामा सहभागी ब्याङ्क तथा वित्तीय संस्थाहरू र तिनका शाखा कार्यालयहरूबाट तथा सिआसबा प्रणाली मार्फत आवेदन दिन सकिनेछ। अब चाहिँ कम्पनीको परिचय साथै आयोजनाबारे विवरणलाई हेरौँ। संस्थाको नाम एपोलो हाइड्रोपावर लिमिटेड तपाईँहरूलाई थाहा नै छ। त्यसैगरी कुन ऐन अन्तर्गत स्थापित भएको सो कुरालाई हेर्दाखेरि कम्पनी ऐन 2063 अन्तर्गत स्थापित भएको कम्पनी हो यो। र त्यसैगरी संस्थाको रजिस्ट्रार ठेगाना कहाँ छ त भन्दाखेरि यस कम्पनीको रजिस्टर्ड कार्यालय काठमाडौँ जिल्ला काठमाडौँ महानगरपालिका वडा नम्बर 4 महाराजगञ्ज काठमाडौँमा रहेको छ। र यसका अतिरिक्त आवश्यकता अनुसार सम्बन्धित कार्यालयको स्वीकृति लिई कम्पनीको रजिस्टर्ड कार्यालयको स्थानान्तरण गर्न तथा नेपाल राज्यभरका अन्य ठाउँमा पनि कर्पोरेट तथा सम्पर्क कार्यालय स्थापना गर्न वा बन्द गर्न सकिनेछ भनेर यहाँ उल्लेख गरिएको छ। त्यसैगरी कारोबार गर्ने मुख्य स्थानलाई हेर्दाखेरि यस कम्पनीको कारोबार गर्ने मुख्य स्थान भनेको कम्पनीको रजिस्टर्ड कार्यालय काठमाडौँ जिल्ला काठमाडौँ महानगरपालिका वडा नम्बर 4 महाराजगञ्ज काठमाडौँ र कोशी प्रदेश ओखलढुङ्गा जिल्ला खिजीदेम्बा गाउँपालिका वडा नम्बर 7 मा आयोजनाको कार्यालय रहेको छ। र यस कम्पनीको संक्षिप्त इतिहासलाई हेर्दाखेरि नेपालमा रहेको अपार जलस्रोतको उपयोग गरी जलविद्युत आयोजनाहरूको पहिचान गरी सम्भाव्यता अध्ययन, निर्माण र सञ्चालन गर्ने एपोलो हाइड्रोपावर प्राइभेट लिमिटेड मिति 2063 साल 6 महिना 3 गते अर्थात् असोजको 3 गते कम्पनी रजिस्ट्रारको कार्यालयमा दर्ता भई मिति 2079 साल 6 महिना 6 गते कम्पनी रजिस्ट्रारको कार्यालयको निर्णय अनुसार प्राइभेट लिमिटेडबाट पब्लिक लिमिटेडको रूपमा परिणत भई एपोलो हाइड्रोपावर लिमिटेडको रूपमा दर्ता अभिलेख भई कारोबारमा सञ्चालन गर्दै आएको।
कम्पनी हो। त्यसैगरी नेपाल सरकार ऊर्जा मन्त्रालय विद्युत विकास विभागबाट मिति 2074 साल 9 महिना 25 गते अर्थात् पौषको 25 गतेमा 6 मेगावाट विद्युत उत्पादन अनुमति प्राप्त भएको छ र उक्त पौष 25मा 6 मेगावाट विद्युत उत्पादन अनुमति पत्र प्राप्त भएको छ र उक्त अनुमति पत्र मिति 2109 साल 9 महिना 24 गतेसम्म बहाल रहनेछ र उक्त अनुमति पत्र मिति 2080 साल 5 महिना 26 गते नेपाल सरकार ऊर्जा मन्त्रालय विद्युत विकास विभागले विद्युत उत्पादन अनुमति पत्र दोस्रो संशोधन प्रदान गरेको छ र उक्त संशोधन अनुसार मुख्य मुख्य संरचनाहरूको विवरण तथा रहने स्थानको विवरणहरूमा निम्नानुसारको संशोधन गरिएको छ, जसमा यहाँ हेर्न सक्नुहुन्छ बालुवा थिग्राउने पोखरी अर्थात् डिस्यान्डर तथा हेडरेस नहर अर्थात् हेडरेस पाइप रहेका छन्। त्यसैगरी सर्ज ट्याङ्क तथा पेनिस्टेक पाइप, त्यसैगरी विद्युत गृह र प्रसारण लाइन तथा आयोजनाको बाँधभन्दा तल प्राणी र वनस्पतिको लागि न्यूनतम 0.085 घनमिटर पानी वर्षैभरि अविच्छिन्न रूपमा खोलामा छाडिने व्यवस्था। र अर्को चाहिँ के छ भन्दाखेरि अनुमति पत्र बहाल रहने अवधि मिति 2109 साल अघि हामीले भनिसक्यौँ, 2109 साल 9 महिना 24 गते पश्चात यो आयोजना प्रचलित कानुन बमोजिम नेपाल सरकारलाई हस्तान्तरण हुनेछ, जुन चाहिँ हामीले यसलाई बुट मोडेल भनेर बुझ्न सक्छौँ, जसको अर्थ अर्थात् BOOT boot model भन्नाले चाहिँ बिल्ड ओन अपरेट र ट्रान्सफर भन्ने बुझिन्छ, जसमा चाहिँ बिल्ड आयोजनाको निर्माण गर्ने, त्यसपछि चाहिँ स्वामित्व कायम राख्ने, ओन भन्नाले चाहिँ स्वामित्व कायम राख्ने, त्यसपछि चाहिँ अपरेट सञ्चालन गर्ने एउटा निश्चित अवधिसम्म र त्यसपछि चाहिँ लास्टमा सरकारलाई हस्तान्तरण गर्ने जुनलाई चाहिँ ट्रान्सफर भन्ने गरिन्छ। त्यसैले यो चाहिँ BOOT boot model अन्तर्गत रहेको छ। र त्यसैगरी यस कम्पनीले सोलुखुम्बु जिल्लाको लिखुपिके गाउँपालिका तथा ओखलढुङ्गा जिल्लाको खिजिदेम्बा गाउँपालिका भई बग्ने खोलाको पानी उपयोग गरी 6 मेगावाट क्षमताको बुकु खोला जलविद्युत आयोजना निर्माण गर्दै आइरहेको छ र कम्पनीमा हालसम्म 154 जना संस्थापक सेयरधनीहरू रहेका छन्। र अब त्यसैगरी यहाँ तलपट्टि हेर्न सक्नुहुन्छ आयोजनाको निर्माण प्रगति सम्बन्धी विस्तृत विवरण भनेर यहाँ उल्लेख गरिएको छ, जसमा चाहिँ सङ्गठित संस्थाको बुकु खोला जलविद्युत आयोजना 6 मेगावाटको मिति 2082 साल 9 महिना 26 गतेसम्मको निर्माण प्रगति सम्बन्धी विवरण निम्नानुसार रहेको छ भनेर उल्लेख गरिएको छ, जसमा चाहिँ लगभग हालसम्म सबै कामहरू सम्पन्न भइसकेको छन्। र यहाँ तल लेखिएको छ मिति 2079 साल 6 महिना 6 गते आयोजनाको निर्माण सुरु गरेको रे। त्यसपछि चाहिँ मिति 2082 साल माघको 23 गते निर्माण कार्य सम्पन्न गरी मिति 2082 साल माघको मसान्तदेखि व्यापारिक उत्पादन सुरु गर्ने लक्ष्य लिएको यस कम्पनीले जनाएको छ। त्यसैगरी आयोजनाको प्रसारण लाइन सम्बन्धी विवरणलाई हेर्दाखेरि प्रसारण लाइन सम्पन्न चाहिँ 96.8% लगभग सम्पन्न भइसकेको छ। त्यसैगरी सब स्टेसनको नाम तथा ठेगाना चाहिँ गजर्याङ्ग सब स्टेसन रामेछाप रहेको छ। त्यसैगरी प्रसारण लाइनको दूरी लम्बाइ भनेको चाहिँ 18.725 किलोमिटर रहेको छ भने त्यसैगरी क्षमता भनेको चाहिँ 33 केभी, त्यसैगरी पोल सङ्ख्या चाहिँ 418 रहेको छ भने त्यसैगरी अनुमति बहाल रहने अवधि भनेको चाहिँ 2106 साल 2 महिना 16 गते। र त्यसैगरी अन्य प्राविधिक विवरणलाई हेर्दाखेरि कोशी प्रदेश ओखलढुङ्गा जिल्ला खिजिदेम्बा गाउँपालिका वडा नम्बर 7 स्थित बुकुखोला जलविद्युत आयोजनाको 33 बाई 6.2 केभी, त्यसैगरी 8.25 मेगावाट क्षमताको स्विचयार्डदेखि बागमती प्रदेश रामेछाप जिल्लाको उमाकुण्ड गाउँपालिका वडा नम्बर 2 र 3 हुँदै गोकुलगङ्गा गाउँपालिका वडा नम्बर 1 मा रहेको नेपाल विद्युत प्राधिकरण 132 बाई 33 केभी गजर्याङ्ग सब स्टेसनसम्म जम्मा 18.725 किलोमिटर लम्बाइ भएको 33 केभी विद्युत प्रसारण लाइनको आयोजना यस रहेको छ। र अब यस आयोजनाको वित्तीय परिसूचकहरूलाई पनि निहालौँ। प्रमुख वित्तीय परिसूचकहरूमा चाहिँ डिस्काउन्ट रेट 10% छ भने त्यसैगरी साधारण लगानी फिर्ता हुने अवधि भनेको चाहिँ 7.77 वर्ष रहेको छ। त्यसैगरी डिस्काउन्टमा लगानी फिर्ता हुने अवधि चाहिँ 16.43 वर्ष रहेको छ। त्यसैगरी इन्टरनल रेट अफ रिटर्न IRR लाई हेर्नुहुन्छ भने 12.03% रहेको छ। त्यसैगरी नेट प्रेजेन्ट भ्याल्यु अर्थात् NPV लाई हेर्ने हो भने 20 करोड 71 लाख 57 हजार रुपियाँ रहेको छ। र त्यसैगरी अर्को महत्त्वपूर्ण रेसियो ऋण पुँजी अनुपात अर्थात् डेप्ट टु इक्विटी रेसियोमा चाहिँ 74% रहेको छ, जसलाई हामीले नर्मलकै रूपमा बुझ्न सकिन्छ। र अब यस कम्पनीको मुख्य उद्देश्यहरू के के हुनेछ त भन्दाखेरि जलविद्युत आयोजनाहरूको अध्ययन अनुसन्धान गरी नेपालका विभिन्न भागमा रहेका नदी, खोला, नाला, तालहरूबाट निजी क्षेत्रमा जलविद्युत उत्पादन, प्रसारण तथा बिक्री वितरण गर्ने र त्यसैगरी गराउने एवं आवश्यकता अनुसार पावर हाउस प्रसारण तथा बिक्री वितरण गर्ने र त्यसैगरी विद्युत ऊर्जाको आवश्यक अनुसार नेपालभर जलविद्युत बाहेक अन्य सौर्य, वायु, तापीय त्यसैगरी आदि स्रोतबाट निजी क्षेत्रमा वैकल्पिक ऊर्जा उत्पादन गरी प्रसारण तथा बिक्री वितरण गर्ने र त्यसैगरी जलविद्युत तथा वातावरण विकासको क्षेत्रमा परामर्श सेवा प्रदान गर्ने, नयाँ नयाँ जलविद्युत आयोजनाहरूको सर्वेक्षण, त्यसैगरी अन्वेषण, अध्ययन, अनुगमन तथा मूल्याङ्कन गरी प्रतिवेदन तयार गर्ने र जलविद्युत क्षेत्रको विकास गर्ने गराउने र त्यसैगरी जलविद्युत र ऊर्जा विकास गर्ने सिलसिलामा हुने वातावरणीय पक्षलाई मध्यनजरमा राखी वातावरणीय अनुसन्धान र विनाशलाई रोकथाम गर्ने उपाय अवलम्बन गर्ने र त्यसैगरी साना तथा ठूला मझौला र ठूला जलविद्युत आयोजनासँग समन्वय गरी विद्युत आपूर्ति तथा वितरण गर्ने, जलविद्युत तथा अन्य ऊर्जा शक्तिको खरिद बिक्री गर्ने र त्यसैगरी साना तथा मझौला विद्युत आयोजनाहरूको निर्माण र परामर्श सेवा उपलब्ध गर्ने गराउने र त्यसैगरी अन्तिममा रहेको छ जलविद्युत आयोजनाका लागि आवश्यक पर्ने मेसिन, औजार, उपकरणहरू र सोको लागि आवश्यक पर्ने पार्ट्स भारत, चीन र तेस्रो मुलुकबाट आयात गरी बजारमा बिक्री वितरण गर्ने यस कम्पनीको मुख्य उद्देश्यहरू हुनेछ। र अब यस कम्पनीले धितोपत्र जारी गर्नुको उद्देश्य साथै धितोपत्र निष्कासनबाट प्राप्त पुँजीको उपयोग कुन क्षेत्रमा गर्छ त भन्ने कुरा बुझौँ। जसमा धितोपत्र जारी गर्नुको उद्देश्यमा चाहिँ के छ त भन्दाखेरि कम्पनीको प्रबन्ध पत्रमा जारी पुँजीको 30% सेयर सर्वसाधारण साथै आयोजना प्रभावित क्षेत्रका बासिन्दा, सामूहिक लगानी कोष, वैदेशिक श्रम स्वीकृति प्राप्त भई विदेशमा रहेका व्यक्ति, त्यसैगरी कर्मचारीका लागि छुट्याएको छ, जुन सयका दरले 14,10,000 किता साधारण सेयरमा विभाजन गरिएको छ र कम्पनीको वित्तीय एवं आर्थिक गतिविधिहरूलाई विस्तार गर्न आवश्यक पर्ने पुँजीको व्यवस्था गर्न साथै हिमालयन ब्याङ्क लिमिटेडको ऋण भुक्तानी गर्नको लागि आवश्यक पर्ने पुँजी सङ्कलन गर्ने यसको उद्देश्य रहेको छ। र त्यस्तै धितोपत्र निष्कासनबाट प्राप्त पुँजीको उपयोगमा पनि यहाँ हेर्न सक्नुहुन्छ हिमालयन ब्याङ्क लिमिटेडको ऋण भुक्तानीको लागि यसले यो सम्पूर्ण पैसा चाहिँ त्यही उपयोग गर्नेछ। जसलाई चाहिँ हामीले सजिलो भाषामा यसरी बुझ्न सक्छौँ, जुन यस कम्पनीले आइपिओबाट रकम प्राप्त गर्नेछ र सो सम्पूर्ण रकम चाहिँ यस कम्पनीले हिमालयन ब्याङ्क लिमिटेडको ऋण भुक्तानी गर्नको लागि उपयोग गर्ने भनेर जनाएको छ। र अब जाँदा जाँदै संस्थापक सञ्चालक सम्बन्धी जानकारी, समितिको संरचना, त्यसैगरी सङ्गठित संस्थाका उच्च व्यवस्थापकीय तहका अधिकृत कर्मचारीहरू सम्बन्धी विवरणलाई निहालौँ।